सरकार अधिनायकवादतर्फ अग्रसर भएको भन्ने आरोपको प्रतिवाद गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्रका लागि आधा शताब्दी सङ्घर्ष गरेको व्यक्ति अधिनायकवादी हुन नसक्ने बताए।
आधा शताब्दीभन्दा बढी लोकतन्त्रका लागि लडेको छु। प्रधानमन्त्री हुनुला भनेर लडेको थिइनँ, लोकतन्त्र ल्याउला भनेर लडेको थिएँ। प्रधानमन्त्री मेरो लागि केही पनि होइन, लोकतन्त्र मेरो लागि सब कुछ हो। जसका लागि लोकतन्त्र नै सब कुछ छ उसले लोकतन्त्र चाहिँ समाप्त पार्छ भन्ने टिप्पणी गर्ने साथीहरूलाई अलिकति साह्रै झुटो बोल्नु या साह्रै आग्रह पाल्नु मुनासिब हुन्न कि?
मेडिकल शिक्षाको विषयलाई लिएर डाक्टर गोविन्द केसीले जारी राखेको अनसनको प्रसङ्ग नउठाई मेडिकल शिक्षा पढ्नकै लागि धेरै नेपाली विद्यार्थी र पैसा बाहिरिएको हुँदा नेपाललाई मेडिकल शिक्षाको हब बनाउन सरकार लागेको प्रधानमन्त्री ओलीले बताए। प्रदेश सभालाई करिब सवा घण्टा सम्बोधन गरेका प्रधानमन्त्री ओलीले धेरैजसो समय नेपाल र खास गरी गण्डकी प्रदेशको समृद्धिको सम्भावना औल्याउन खर्चिए।
यस गण्डकी प्रदेशमा विकासका सम्भावनाहरू अत्यन्तै धेरै छन् र असाधारण छन्। पर्यटकीय या फलफुल, अन्नबाली आदि उत्पादनका हिसाबले वा पशुपालनका हिसाबले वा अरू अनेक प्रयोजनका हिसाबले, ऊर्जा उत्पादनका हिसाबले असाधारण सम्भावना बोकेको छ यस ठाउँले।
3 वर्षभित्रैमा मुलुकमा गरिबी समाप्त नभए पनि यो अवधिमा सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको देश बनाउन सकिने प्रधानमन्त्री ओलीको दाबी थियो।
3 वर्षभित्र हाम्रो गरिबी सिद्धिहाल्छ, एकदम माथि पुगिहाल्छ भन्ने छैन, तर यदि दुनियाँमा हामीले 1 नम्बर आर्थिक वृद्धि दर भएको देश केही वर्षभित्र, मलाई लाग्छ 3 वर्ष जतिमा हामी आर्थिक वृद्धि दरमा सबभन्दा बढी आर्थिक वृद्धि दर भएको देश बनाउन सक्छौँ। किनभने यहाँ त विकासको सम्भावना मात्रै छ, विकास सबै कुरा गर्नु बाँकी नै छ।
प्रदेश सरकारहरूबाट प्रदेशले प्राप्त गरेको साधन स्रोत तथा अधिकारको सम्बन्धमा बेला बेला व्यक्त गरिँदै आएका असन्तुष्टिलाई इङ्गित गर्दै प्रधानमन्त्री ओलीले भने,
सङ्घीय सरकारबाट के गर्नुपर्छ त्यो होला, हामी नयाँ अभ्यास गर्दैछौँ, त्यसकारण कहीँ दृष्टि नपुगेको हुनसक्छ, कतिवटा कुरामा पर्याप्तता नभएको हुनसक्छ, सन्तुलन नपुगेको हुनसक्छ, त्यसलाई हामी आगामी दिनमा अनुभवका आधारमा पुर्याउँदै लान सक्छौँ।
प्रदेश नम्बर 3 र 5 पछि गण्डकी प्रदेशको प्रदेश सभालाई प्रधानमन्त्री ओलीले सम्बोधन गरेका हुन्। प्रधानमन्त्रीको प्रदेश सभा सम्बोधन क्रमलाई एक थरीले आलोचना पनि गर्दै आएका छन्। नारायण कार्की, बीबीसी।